नमस्कार, म खेमराज थापा विश्वकप क्रिकेट सम्बन्धी जानकारी लिएर म उपस्थित भएको छु। नेपालले आज मात्रै विश्वकपको समूह चरणको अन्तिम खेल खेलेको छ र घर फर्किएको छ। अब यो अमेरिका र वेस्ट इन्डिजको भ्रमणमा नेपालले कस्तो प्रदर्शन गर्यो, के उपलब्धि पायो, कसरी खेल्नु पर्थ्यो, दर्शकको अपेक्षा के थियो, यी यावत विषयहरूमा छोटो छोटो विश्लेषण भनौँ अथवा समीक्षा लिएर म उपस्थित भएको छु। म सकेसम्म नेपाली क्रिकेटले अहिले अमेरिका र वेस्ट इन्डिजमा पाएका सफलता र उसले गर्नुपर्ने के थियो, के गर्न सकेन, कहाँ चुक्यो, के पायो, यी यावत विषयहरूमा यहाँ चाहिँ मैले सामान्य जानकारी दिने प्रयास गर्नेछु। क्रिकेटका मैदानका पक्ष, मैदान बाहिरका पक्ष र 12औं खेलाडी भनेर हामीले चिन्ने दर्शकका विषयमा पनि हामी कुरा गर्नेछौँ। क्रिकेटको सबैभन्दा छोटो र नयाँ प्रारूप हो T20। 20 ओभरको खेललाई हामी एउटा मनोरञ्जनात्मक रूपमा लिन्छौँ, चौका छक्का को बर्सात हुने खेलका रूपमा लिन्छौँ। छोटो प्रारूप भएको हुनाले यो क्रिकेटको लोकप्रियता बढाउनमा यसले एकदमै महत्त्वपूर्ण सहयोग गरेको छ र हाम्रो जस्तो पछिल्लो समयमा क्रिकेट खेल्न थालेका राष्ट्रहरूलाई, टोलीहरूलाई, टिमहरूलाई यसले क्रिकेटको लोकप्रियतामा एकदमै महत्त्वपूर्ण योगदान दिएको छ। क्रिकेटको छोटो प्रारूप भएको हुनाले कुन टिम बलियो र कुन टिम कमजोर हो भनेर हामीले यसै भन्न सक्ने अवस्था हुँदैन। खेलको अन्तिम बल 19 ओभर 5 बलसम्म पनि हामीले यो टिमले जित्छ अथवा यो टिमले हार्छ भनेर हामीले आकलन गर्न सकिने सम्भावना कमै हुन्छ। अहिले वेस्ट इन्डिज र अमेरिकामा भएको क्रिकेट पनि त्यस्तै टाइपको देखियो। नेपालको खेल मात्रै नभएर त्यहाँ सहभागी भएका 20वटा टिमले खेलेका खेलहरूमा पहिले अनुमान गरेर यो टिमले जित्छ, यो टिमले हार्छ भनेर भन्न सक्ने टाइपको देखिएन। र त्यति मात्र होइन, अहिलेको क्रिकेटमा, अहिलेको विश्वकपमा हामीले भर्खर आइपिएलको ह्याङओभरसँग त्यहाँ पुगेकोमा हामी दर्शकहरू, समर्थकहरूलाई एकदमै निराशाजनक पनि बनाइदियो। कसरी भने आइपिएलमा 200 स्कोर सजिलै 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 बनाउने र सजिलै चेन्ज गरेको पनि हामीले देख्यौँ, तर वर्ल्ड कपमा त्यस्तो देखिएन। त्यस्तो किन भयो होला? त्यस्तो हुनुका पछाडि महत्त्वपूर्ण कारण छ अमेरिका र वेस्ट इन्डिजको पिचको कन्डिसन। अमेरिका क्रिकेटिङ राष्ट्र होइन, अमेरिका पहिलोपटक अहिले वर्ल्ड कप खेलेको, अमेरिकामा त्यस्तो क्रिकेट सम्बन्धी संरचनाहरू छैनन्, तर पनि विश्वकपका लागि भनेर अमेरिकाले अस्थायी टाइपका, अस्थायी किसिमका स्टेडियमहरू बनायो, अस्थायी पिचहरू बनायो, जुन पिचहरूको क्वालिटीलाई लिएर आइसिसीले, क्रिकेटको अन्तर्राष्ट्रिय नियामक निकाय आइसिसी, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले पनि प्रश्न उठायो। त्यो किन भयो भन्दा नयाँ पिच भएको हुनाले त्यहाँ फास्ट बलरहरूलाई मात्र नभएर स्पिनर बलरहरूलाई पनि एकदमै सफलता पायो। ब्याट्सम्यानहरूले ब्याट र बलको कनेक्ट नै गर्न सकेनन्, ठुला सर्टहरू प्रहार गर्नै सकेनन्, जसको कारणले 100 रनभन्दा माथिको रन चेज गर्न नै विपक्षी टिमलाई चेज गर्न नै मुस्किल भयो। त्यस्तै आजको खेलमा नेपालले पनि भोग्नु पर्यो। नेपालले बङ्गलादेशलाई 106 रनमा अल आउट गरेको थियो, तर 106 रन बनाउन नसकी नेपालको टिम 85 रनमा अल आउट भयो। यस्तो प्रकारको नतिजा आज नेपालको खेलमा आज मात्र देखिएको होइन, समग्र खेलहरूमा त्यस्तो देखियो। म नेपालको खेलहरूमा मात्र केन्द्रित भएर यहाँहरूलाई म जानकारी गराउने कोसिस गर्दैछु। नेपाल 10 वर्षपछि यो पटक विश्वकपमा छनौट भएको हो। 2014मा बङ्गलादेशमा नेपाल पहिलोपटक विश्वकप खेल्न पुगेको थियो, जहाँ नेपालले समूह चरण त्यहाँ दुई किसिमले खेलाइएको थियो। त्यति बेला मुख्य प्रतियोगिताभन्दा पहिला चारवटा टिमलाई खेलाइएको थियो र त्यहाँबाट दुईवटा टिम क्वालिफाई हुने गरी व्यवस्था मिलाइएको थियो। जुन चारवटा टिममा बङ्गलादेश, नेपाल, अफगानिस्तान र हङकङ थिए। नेपालले त्यो प्रतियोगितामा दुईवटा खेल जितेको थियो, हङकङलाई र अफगानिस्तानलाई हराएको थियो भने बङ्गलादेशसँग पराजित भएको थियो। बङ्गलादेशसँग नेट रन रेटको आधारमा पछाडि पर्दा नेपाल अघिल्लो चरणमा जान सकेका थिएन। तुलनात्मक रूपमा भन्ने हो भने अहिलेको विश्वकपमा भन्दा त्यति बेलाको विश्वकपमा नेपालले सफलता पाएको मान्नुपर्छ। किनभने त्यति बेला 14वटा टिम मात्रै विश्वकपका लागि खेल्न गएका हुन्, अहिलेको जस्तो 20 टिम गएका होइनन्। भनेको मतलब अहिले 20 टिम सहभागी हुने अवस्था नभइदिएको भए 10 वर्षपछि पनि नेपालको त्यहाँ सहभागिता हुन्थ्यो वा हुन्थेन, त्यो प्रश्नको विषय छ। अर्को कुरा, नेपालले अहिले एउटा पनि खेल जित्न सकेन, जबकि त्यति बेला दुईवटा खेल जितेको थियो। तर पनि यहाँनिर पनि जब एउटा खेल नजित्दा पनि नेपालको अहिले जति चर्चा विश्वभर भइरहेको छ त्यति चर्चा 2014मा भएन। कारण छ त्यसको। त्यसको कारण के भने नेपालमा क्रिकेटको समर्थकहरू सीमित थिए, सबै ठाउँमा क्रिकेट पुगिसकेका थिएन र नेपालभन्दा बाहिर अरू अरू देशहरूलाई नेपालले पनि क्रिकेट खेल्छ भन्ने त्यति थाहा थिएन। तर 2014मा जब नेपाल पहिलोपटक वर्ल्ड कप खेल्न गयो त्यसपछि थाहा भयो नेपालले पनि विश्व क्रिकेट खेल्दो रहेछ, नेपाल पनि एउटा क्रिकेटिङ राष्ट्र रहेछ भन्ने कुरा बिस्तारै नेपालको सीमाभन्दा बाहिर थाहा हुन थाल्यो। अहिले 24मा आइपुग्दा त्यहाँसम्म जानुभन्दा पहिला नेपालका क्रिकेटका केही तस्बिरहरू विश्वभर भाइरल भइसकेका थिए। त्रिवी क्रिकेट मैदानमा नेपाली दर्शकहरूले छाता ओढेर क्रिकेट हेरिरहेको जुन तस्बिर थियो त्यो आइकनिक टाइपको तस्बिर थियो, त्यो ऐतिहासिक तस्बिर विश्वभर भाइरल भयो र रुखमा चढेर पनि नेपाली दर्शकले हेरिरहेको जुन तस्बिर थियो त्यसले पनि नेपालमा क्रिकेटप्रति कति क्रेज छ, कस्तो लोकप्रियता छ, कुन हदको लोकप्रियता छ भन्ने कुरा देखाइसकेको थियो। त्यसले गर्दाखेरि विश्वभरिको नजर अहिले नेपाली क्रिकेट टिममाथि थियो र त्यसैले प्रतियोगिता सुरु हुनुभन्दा पहिला नै नेपालले यो प्रतियोगितामा कुनै पनि ठुलो अपसेट गर्न सक्छ, कुनै पनि ठुलो राष्ट्रलाई हराउन सक्छ भन्ने चाहिँ आकलन थियो, तर त्यो हुन सकेन। तर पनि नेपाली टिमले दक्षिण अफ्रिकासँग 15 जुनमा दक्षिण अफ्रिकासँग वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टको क्रिकेट मैदानमा जुन खालको प्रदर्शन गर्यो त्यो नेपालको क्रिकेटको लागि एकदमै ऐतिहासिक क्षण छ। एक रनले हारे पनि नेपालले जितेको भन्दा बढी चर्चा कमायो। नेपालमा मात्रै नभई क्रिकेटिङ राष्ट्रहरूको सबैभन्दा क्रिकेटको सबैभन्दा ठुलो समर्थक भएको, सबैभन्दा ठुलो लगानी भएको र सबैभन्दा बढी सफलता पाएको मध्ये एउटा भारत। भारतका हरेक जसो क्रिकेटसँग सरोकार राख्ने व्यक्तिहरूले, संस्थाहरूले, क्लबहरूले नेपालले दक्षिण अफ्रिकासँग गरेको क्रिकेटको एकदमै प्रशंसा गरेका छन्। आइपिएल फ्रेन्चाइज क्लबका सबै टिमले नेपाली क्रिकेट टिमलाई हौसला प्रदान गर्दै ट्विट गरेका छन्। भारतका मात्रै नभई विश्वकै चर्चित क्रिकेट कमेन्टेटर हर्ष भोगले, सञ्जय मान्जरेकर लगायतले पनि नेपाली क्रिकेट टिमको एकदमै प्रशंसा गरेका छन्, जुन नेपाली क्रिकेटले अहिलेको यो विश्वकपमा पाएको सबैभन्दा राम्रो पक्ष हो। त्यति मात्र नभएर आइसिसीले नेपाली क्रिकेटलाई कुन रूपमा हेर्थ्यो भन्ने कुरा चाहिँ प्रतियोगिता सुरु हुनुभन्दा पहिला गरिएको अभ्यास खेलबाट हामीले बुझ्नुपर्ने हुन्छ। अभ्यास खेलमा नेपाललाई कुनै पनि पूर्ण सदस्य टिमसँग नेपालले अभ्यास खेल खेल्ने मौका दिइएन। नेपालले एसोसिएट राष्ट्रसँगै अभ्यास खेल खेलेर मात्र प्रतियोगिता सुरु गरेको हो। तर आइसिसीले त्यसपछि नेपाली दर्शकको र नेपाली क्रिकेटरको जुन टिमको जुन प्रदर्शन देख्यो त्यसपछि आइसिसीले नेपालको हरेक गतिविधिलाई आफ्ना सोसियल मिडिया प्लेटफर्महरूमा, आफ्ना सोसियल मिडिया प्लेटफर्महरूमा एकदमै राम्रोसँग कभरेज गरेको छ। त्यति मात्रै नभएर उसको आफ्नो साइट छ जुन आइसिसीको आफ्नो साइटमा नेपाल सम्बन्धी गतिविधि, स्टोरीहरू, नेपाली क्रिकेटबारे एकदमै बढी समाचारहरू, स्टोरीहरू प्रकाशित गरेको छ उसले। त्यसले गर्दाखेरि पनि आइसिसीले पनि अहिले नेपाली क्रिकेटलाई एकदमै बढी ध्यान दिएको देखिन्छ। किन पनि भने आइसिसीले विश्वभर नै क्रिकेटलाई लोकप्रियता कमाओस् भन्ने उसको उद्देश्य छ र नेपाली फ्यानहरूको नेपाली क्रेज, नेपालमा क्रिकेटको क्रेज देखेर उसले नेपालको क्रिकेटलाई पनि हामीले सक्दो सहयोग गर्नुपर्छ भन्ने अवस्थामा आइसिसी पुगेको छ। त्यो चाहिँ नेपालको क्रिकेटको लागि अहिले एकदमै ठुलो अवसर हो र पाएको सफलता हो। यी त भयो सफलताको कुरा, तर नेपालले अहिले यो प्रतियोगिताबाट केही गुमाएको पनि छ। जस्तो दक्षिण अफ्रिकासँग 15 जुनमा भएको खेलमा एक रनको मात्र हार बेहोर्न बाध्य भयो। त्यो एक रनको हारले नेपाली दर्शकको लाई निराशा मात्रै बनाएन, 2026मा भारत र श्रीलङ्कामा हुने विश्वकपमा सिधै छनौट हुने अवसर गुमायो। अहिलेसम्म नेपालले पूर्ण सदस्य राष्ट्रसँग 13वटा खेल खेल्दा एउटा पनि जित्न सकेको छैन। त्यो खडेरी तोड्ने अवसर गुमायो। सँगसँगै क्लोज गेममा कसरी फिनिसिङ लाइन टच गर्ने अथवा त्यो रेखा कसरी पार गर्ने त्यो अनुभवको कमी देखियो र आगामी मलाई लाग्छ जुन खेल दक्षिण अफ्रिकासँग भयो त्यो खेलले अब नेपाली ब्याटरहरूलाई, नेपाली खेलाडीहरूलाई आगामी खेलमा यस्तो क्लोज खेलमा कसरी खेल्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सिकाइ भयो जस्तो लाग्छ। त्यो पनि एकदम महत्त्वपूर्ण उपलब्धि हो र जसको प्रभाव आज बङ्गलादेशसँग भएको खेलमा देख्न सकिन्छ। कसरी भन्दा हुनलाई आज बङ्गलादेशसँग नेपालले 21 रनको हार बेहोरेको छ, तर त्यो 21 रनको हार नबेहोरिकन जित्ने प्रयास गर्दाखेरि त्यो ठुलो हार भएको, नत्र नेपाल आज पनि 100 रन क्रस गर्थ्यो र 102-3 रन आज पनि बनाउन सक्थ्यो। जस्तो 12 बलमा 22 रन बनाउनु पर्ने अवस्थामा स्ट्राइकमा नेपालका सबैभन्दा सफल T20 batter Dipendra Singh Airee थिए। उनले विश्वकै स्तरीय, विश्वकै राम्रो बलरमध्ये एउटा बङ्गलादेशका मुस्ताफिजुर रहमानको बल सामना गरिरहेका थिए। उनले हरेक बलमा लामो सर्ट खेल्ने प्रयास गरे। किन लामो सर्ट खेल्ने प्रयास गरे भन्दा त्यो ओभरमा हामीले जतिसक्दो धेरै रन बनायौँ भने मात्रै जितिन्छ भन्ने कुरा उनको एवारनेस देखियो, त्यो अनुसारले खेल्ने प्रयास गर्यो। तर जबकि त्यो पिचको कन्डिसन अनुसार मुस्ताफिजुरले हरेक बल कटर गर्दाखेरि नेपालले उनले बल मुस्ताफिजुर रहमानले हरेक बल कटर गर्दाखेरि दिपेन्द्रले हरेक बल खेल्न सकेन र बिट भयो, जसको कारणले नेपाल हार्न पुगेको हो। त्यो भएर के हुन्छ भने खेलमा अनुभव एकदमै ठुलो कुरा रहेछ भन्ने कुरा पनि अहिलेको विश्वकपले देखिएको छ। नेपालले अहिले पाएको सबैभन्दा अर्को राम्रो पक्ष भनेको अनुभव हो। नेपालले पहिलो पटक दक्षिण अफ्रिकाका एनरिक नोर्तेजिया, कागिसो रबाडा जस्ता विश्वस्तरीय बलरहरूको सामना गर्ने अवसर पायो। यो पनि नेपालको सिकाइ हो, अनुभव हो। अब नेपालले विश्वकपको आफ्नो यात्रा एउटा खेल पनि नजितिकन टुङ्गाइसकेको छ। अब नेपालमा क्रिकेटका बारे विभिन्न चर्चा परिचर्चा हुनेछन्। ती चर्चा परिचर्चा हुँदै गर्दा नेपालका खेलाडीहरूमाथि पनि आरोप लाग्न सक्छन्। नेपाली खेलाडीले के गर्नु पर्थ्यो, के गर्न सकेनन् भन्ने कुरा पनि टिप्पणी हुनसक्छ। हामीले हेर्नुपर्ने कुरा के हो भने नेपाली खेलाडी जुन समूहमा नेपाल थियो, समूह डी, त्यसमा रहेका 5 टिममध्ये नेपाल मात्र एउटा टिम थियो जुनले 10 वर्षपछि मात्रै वर्ल्ड कप खेल्दै थियो, नत्र त्यहाँ भएका अरू 4वटा सबै टिमले लगातार वर्ल्ड कप खेलिरहेका थिए। त्यो भावनाले नेपाली टिमको त्यो जुन अनुभवको कमी देखियो, त्यो अनुभवको कमीलाई अब हामीले आगामी दिनमा कसरी पुरा गर्नुपर्छ भन्ने कुरामा नेपालको क्रिकेट सङ्घले अब सोच्नुपर्छ। द्विपक्षीय गेमहरू सकेसम्म धेरै गराउने, घरेलु संरचनाको क्रिकेट आयोजना गर्ने र व्यवस्थापन। अर्को कुरा पनि अहिले सुन्नमा आउँछ, कति हुनलाई त यो यसकोमा पनि थोरै कारण छ। अहिले जस्तो सुनिन्छ नेपालले हार्नुको मुख्य कारण रातिमा खेल्ने अनुभव नभएर हो भन्ने पनि आउँछ। हो, साँच्चै हामीहरू नेपालमा रातिमा खेल्ने अनुभव भएको कुनै पनि स्टेडियम छैन। र अर्को कुरा, रातिको खेलमा फ्लड लाइटमाथि बलिङ गर्दा सहज हुन्छ भन्ने एउटा अनुमान छ र त्यो भनाइ छ क्रिकेटमा र केही त्यसमा सत्यता छ। रातिमा बल स्विङ बढी हुन्छ, फास्ट बलरहरूलाई एकदमै सहयोग पुग्छ भन्ने छ र दुर्भाग्यपूर्ण मान्नुपर्छ नेपालले खेल हारेका सबै खेलमा नेपालले एउटा बाहेक हारेका खेलमा नेपालले पछि ब्याटिङ गर्यो र सबै फ्लड लाइट मुनि ब्याटिङ गर्नुपर्ने भयो, बल स्विङ भयो, जसको कारणले सुरुदेखि नै विकेट गुमाउनु पुग्यो। यी पनि यस्ता छन्। अब यो कुरा पनि अब नेपाल क्रिकेट सङ्घले बुझेको हुनुपर्छ र हाम्रा संरचनाहरू, स्टेडियमहरू, मैदानहरूमा अब रातिको पनि खेल खेल्ने चाहिँ वातावरण बनाउनुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालले घरेलु संरचनाको क्रिकेट नगराइकन अब उपलब्धि केही छैन है भन्ने कुरा बुझ्नुपर्छ। होला, वेस्ट इन्डिज र अमेरिकामा नेपाली बलरहरूले पनि अरू 19 टिमका बलरहरूको जत्तिकै प्रदर्शन गरे, तर ब्याटरहरूले गर्न सकेनन्, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के हो भने घरेलु संरचना पुरा नगरी, घरेलु संरचना बलियो नबनाई विश्व क्रिकेटमा अब प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने कुरा चाहिँ अहिलेको प्रतियोगिताले देखाएको छ। र अब नेपालले ध्यान दिनुपर्ने कुरा घरेलु संरचना हो। यताउता दायाँ बायाँ नलागी घरेलु संरचना पुरा गरी, संरचना अरू क्रिकेट स्टेडियम संरचनाहरू पुरा गरी बनाएर। र अर्को कुरा, नेपालले घरेलु संरचना मात्र नभएर अब बेन्च स्ट्रेन्थ पनि बलियो बनाउनुपर्छ। जस्तो अहिले सुनिन्छ नेपालका त्यहाँ 15 सदस्यीय टिम जाँदाखेरि केही राम्रा खेलाडीहरू लगिएन भन्ने, भएनन्, त्यहाँ टिममा समावेश गरिएन भन्ने। तर हामीले पछाडि फर्केर यसो हेऱ्यौँ भने लग्नै पर्ने टाइपको कुन खेलाडी लगिएन त भन्दाखेरि एक दुईजना नाम पनि भन्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि के भने हाम्रो बेन्च स्ट्रेन्थ बलियो छ भन्ने नै छैन। हाम्रो अर्को टिम को विकल्प, खेलाडीको विकल्प को हुन सक्छन् भन्ने कुरा नै छैन। जस्तो अहिलेको दिपेन्द्रलाई बाहिर राख्दाखेरि कसले त्यसलाई उसलाई रिप्लेस गर्छ, रोहितलाई कसले रिप्लेस गर्छ भन्ने कुरा अर्को तयारी खेलाडी तयार भएकै छैन। त्यो भएर हाम्रो जति सक्दो घरेलु प्रतियोगिता गरायौँ, हामीले खेलाडीहरू प्रतिभाहरू छनौट गर्न सक्छौँ। अहिलेको क्रिकेट टिम चाहिँ त्यसरी छनौट गर्न सकेको अवस्था छैन। यी सबै कुरा सुधार्यो भने पक्कै पनि नेपाली क्रिकेट एक दिन सफलतामा पुग्छ। र अहिले जुन किसिमले दर्शकको माया पाएको छ, अन्तर्राष्ट्रिय समर्थन पाएको छ, आइसिसीको नजरमा परेको छ, यी सबै कुरालाई उपयोग गर्दै क्यानले अब नेपालको क्रिकेटलाई अगाडि बढाउनुपर्छ। धन्यवाद।